हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण साथीहरूमा। सबै साथीहरूलाई आफ्नो आफ्नो रीतिरिवाज अनुसारको सेवा ढोग गरे। आजको मेरो दिनचर्या चाहिँ हैन, बिहान नै उठेर चाहिँ थोरै भिडियो क्लिप्स लिएको छु र आज दिनभरिमा म के के गर्छु चाहिँ भिडियो लिन खोजिरहेको छु है साथीहरू। कस्तो हुन्छ है गर्छु हेर्नुहोला अन्तिमसम्म हैन। अनि म चाहिँ अब फुलहरू रोप्ने काम अनि मलहरू बनाउने अनि त्यस पछाडि एक थोरै समय लिएर म चाहिँ मेरो पप्पीसँग पनि एकछिन खेलेँ है। यस्तै छ साथीहरू, मेरो आजको भिडियो चाहिँ लिन कोसिस गरिरहेको छु, कस्तो हुन्छ हैन। अब यो चाहिँ मर्निङ टाइमको मेरो भिडियो थोरै क्लिप्स लिएको। मेरो फुलहरू चाहिँ यस्तो मजाले फुलिरहेको छ हैन। अनि यसरी नै मैले चाहिँ अब सुरुवात गरेँ मेरो दिन है। अब अहिले चाहिँ गुड मर्निङ टाइम हो।
कोपिला पनि लागिरहेछ, कोपिला रहेछ। ओइ ज्याक, जम्प गर ल, जम्प। ए कता बट्टा रहेछ त, जम्प ज्याक। खुट्टा हात दे, हात दे, फेरि हात दे, हात दे, हात दे, गुड गुड, हात दे ज्याक, हात। आया ओइ तँलाई मलाई ल, तँलाई मैले हात दे भनेको होइन, मुख दे भने सुनिस्, हात दे they, good Jack, good boy. अको अको अको, यो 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 हात फेरि मुख तेरो।
म चाहिँ यो मेरो मने मनेले छोडेको पत्ताहरूकै मल बनाउँछु क्या साथीहरू। मल अनि सुकाएको छु। अनि दिउँसो चाहिँ यस्तो पानी पऱ्यो कि साथीहरू, फुल रोप्छु भनेको फुलै रोप्न पाइनँ है। यस्तो पुरै हावा हुन्डरीका साथ पानी परिदियो अनि फुल रोप्ने मेरो काम चाहिँ बन्द भयो है साथीहरू।
यो क्या साथीहरू, यो चाहिँ नि साथीहरू गुलाबको फुल है, कस्तो दामी रेड कलरको फुल छ नि त। अनि मम्मीले ल्याउनु भएको रहेछ होइन, कस्तो मजाले यहाँ कोपिला पनि लागिरहेछ, कोपिला रहेछ। मैले चाहिँ अनि कटिङ गरेर एकछिन चाहिँ यो बेसार पानीमा डिप गरेको होइन, बेसार पानीमा चाहिँ डुबाएर राखेको छु। अब यिनीहरूलाई चाहिँ म यो चाहिँ मेन ठुलो यो हाँगा सबैको अनि यहाँ कटिङ गरेर चाहिँ मैले एक दुईवटा जस्तो चाहिँ हाँगाहरू भुइँमै रोपिदिनु गाडिदिनु पर्यो। अनि दुईवटा जस्तो चाहिँ यसमा गमलामा, गमला भन्दा पनि पोली ब्यागमा माटो हालेर चाहिँ गाड्नु पर्यो साथीहरू है। I hope सर्छ भन्ने आशा छ। मेरो चाहिँ हतपत रोजहरू चाहिँ अब राम्रो खालको रोजहरू अस्ति नै ठुल्ठुलो फुल्ने खालको लिएको थिएँ नि त, पिङ्क कलरको, तर सर्दै सरेन क्या हाँगा। अनि कुनै कुनै सिम्पल अब चाहिँ ल्यायो भने सट्ट गाडिदियो भने सरिहाल्छ। अब हेरौँ यो चाहिँ सर्छ कि सर्दैन साथीहरू। दामी फुल छ है रेड कलरको। यो चाहिँ फङ्गिसाइड, साफ फङ्गिसाइड हो नि त साथीहरू। अनि यसमा चाहिँ यो डिप गरेर चाहिँ हाँगा सारिदिनु पऱ्यो भन्दैछु क्या। यसरी डिप गर्ने अनि सकेछ कि क्या हो। मेरो मनीलाई नै भोक लागेको जस्तै छ, कराउँदैछ। यसरी अब डिप गर्ने अनि चाहिँ म लगेर रोपिदिन्छु बारीमा साथीहरू। काँडा चाहिँ ओभर डेन्जर छ, काँडा चाहिँ ओभर धेरै डेन्जर छ क्या साथीहरू, ओभर घोच्ने। आया हो, आया घोचेर घोचेर मार्छ होला हौ। यो गुलाबको फुल चाहिँ यति राम्रो हुन्छ है फुल्दाखेरि चाहिँ, तर यस्तो काँडाले गर्दा क्या साथीहरू यस्तो भयो है। अब यसलाई चाहिँ लगेर रोपिदिन्छु साथीहरू। यसले चाहिँ अब यस्तो सबै भुइँमा पोख्यो त।
आइया हो, कर पनि कति छ हौ। अब चाहिँ
म चाहिँ यसरी क्या साथीहरू रुखबाट झरेको अनि प्लस अब मने छ नि त बाख्री, त्यसले छोडेको पत्ताहरू नै मल बनाउँछु। अनि यो चाहिँ मैले पत्ताहरूको मल बनाएको थिएँ साथीहरू होइन। अनि अब यसरी यो चाहिँ मेरो अस्ति बनाइसकेको बनिएको चाहिँ सुकाएको साथीहरू, यसो मैले चाहिँ बनाएर 6-7 महिना राख्छु अनि यसरी नै लिफ कम्पोस्ट मल बनाउँछु साथीहरू।
आमामामामा, मैले त मल सुकाएको त यिनीहरूले त के गरेको यो सबै हेर, सुकेको सुकै सबै छर्दैछन् है तिमीहरू। यिनीहरूले त राम के गरेको हौ तिमीहरूले सबै। सबै खाइदिएर बर्बाद गर्दैछ तिमीहरूले। पानी परेर मेरो फुलहरूको बेहाल भयो गाइस। हावाले गेट पनि खुल्ला पार्दैछ। मौसम, धरानको मौसम पानी परेर यस्तो छ। मेरो अछु चिसो हावा आयो। असिना झऱ्यो खै कता गयो, सबै बिल्दैछ असिनाहरू। हावा हुन्डरी आयो हाम्रो धरानमा।
सो साथीहरू, आजको मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? I hope राम्रै लाग्यो होला है। र साथीहरू, नयाँ हुनुहुन्छ भने मेरो फुलबारी च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। आजको लागि यति नै, बाई बाई।